आज हामी छोटो समयमा यहाँ भेला भएका छौँ, एकदमै खुसी लाग्यो। अब हामी बोल्न जान्दैनौँ, काम गर्न जान्दछौँ, त्यसैले गर्दाखेरि धेरै उहाँले धेरै
है। तपाईँहरूको प्रोजेक्ट सफल रहोस्, मेरो शुभकामना छ यहाँलाई। Thank you.
हजुर, मैले दुई शब्द भनिहाल्नु पर्यो। मेरोबाट पनि अब मेरो पर्सनल हो,
नाम भनेर भनिदिनु।
उत्तर बहादुर मगरको तर्फबाट नम्बरले जति दिनुभयो 50,100 कि कति हो त्यति नै त्यति राम्रो। अनि मेरो टेलिफोन नम्बर दिइराख्नु होला है। अनि अहिले क्यास छैन, तपाईँहरूलाई म युके फर्किनुभन्दा अगाडि अब बुझाएर जान्छु।
म लिन्छु, म दिन्छु।
उहाँले दिनुहुन्छ टेलिफोन नम्बर, अनि त्यहाँ हामी भेटघाट भएर तपाईँहरूलाई बुझाउँछौँ।
उहाँले पनि ल यही 1 लाख ज्यादा उठिसक्यो है।
लु धन्यवाद।
ल।
अब यहाँलाई खबर अहिले मैले के अरे क्लियर गर्न चाहेँ, यहाँ सरहरूको त्यो पर्सनल कन्ट्रिब्युसन हो, तर अब
म यसो गर्छु। हुन्छ, हस्, हुन्छ, thank you.
हजुर।
हस्, thank you, thank
भ्याउँछ त्यो समय चाहिँ हामीले म्याक्सिमम युटिलाइज गरेर त्यसलाई श्रमदान गरेर कि हुन्छ कि जसरी हुन्छ हामीले हाम्रो सोचेको रकमभन्दा त्यसलाई डबल ठुलो नै बनाउने हामीले प्रयत्न गर्छौँ। र प्रोग्राम सुरु भएपछि, योजना सुरु भएपछि पक्कै पनि यहाँहरूले त्यो के अरे सोहरू अझै ठाउँमा देखाइदिनुहुन्छ होला भन्ने आशा गरेको छु, अर्कै कम्युनिटीहरूमा पनि, नेपालमा पनि। र त्यो आशा गर्दै यहाँलाई फेरि आह्वान गर्दै मेरो हिसाब किताब चाहिँ म यी अन्त गर्नु चाहन्छु। र अब कुरा पनि धेरै लामो भयो र अन्तमा म अलिकति चाहिँ यहाँ के अरे हाम्रो सङ्खुवासभाबाट सर आउनु भएको छ, किन उहाँ गर्न गइरहेछौँ। यसको अगाडि नै तपाईँहरूलाई यसको जानकारी गराउन हामीले सकेनौँ, कारण हाम्रो पनि त्यस्तै बाध्यताले गर्दाखेरि। जे होस् तपाईँहरू जो जो यहाँ आइदिनु भएको छ यहाँलाई के अरे स्वागत छ अनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। आजको कार्यक्रमको लागि अलिकति हाम्रो विशेष गरेर तीनवटा एमहरू लिएर हामीले यहाँ आएका छौँ। हामीले एउटा मट्याङ्ग्राले तिनवटा चरा मार्ने हिसाबले चाहिँ हामी भेला भएका छौँ। र अब अहिले हामी पहिला स्वागतको क्रममा जाउँ। सबभन्दा पहिला आज विशेष विशेष हाम्रो अतिथिहरू आउनु भएको छ बेलायतबाट, अनि उहाँहरूलाई चाहिँ अब उहाँहरूको अति व्यस्तताको समयको बावजुद पनि एउटा समय मिलाएर उहाँहरू आउनु भएको छ विशेष कार्यक्रमको लागि। कार्यक्रम के हो भन्ने कुरा त अब हजुरले यहाँ अलमोस्ट देखि पनि सक्नु भएको छ आजको विशेष कार्यक्रम चाहिँ के हुँदैछ भने, यसलाई म दोहोऱ्याउन चाहन्न, भरे यसको सन्दर्भहरू निक्लिन्छ। र अहिले चाहिँ हामी अगाडि तिनवटा कुर्सी तयार गरेर आएका छौँ र आजको हाम्रो प्रमुख अतिथि भनौँ विशेष विशेष व्यक्ति युकेबाट हाम्रो सगरमाथा गोर्खास नेप्लिस कमिटी आसफोर्ड क्यान्टका अध्यक्षज्यू श्री मोहन सोदेम्बा लिम्बूज्यू आउनु भएको छ। अनि सर प्लिज यहाँ आइदिनु होला हजुर, प्लिज।
you. सरलाई स्वागत सर, बसिदिनुहोस् है।
त्यस्तै गरेर अर्को हाम्रो के अरे आदरणीय व्यक्तित्व श्री उत्तर मगर सर, उहाँ पनि सगरमाथा के अरे गोर्खास नेप्लिस कमिटी आसफोर्ड क्यान्टका एकदम नै होनहार के भन्छ त्यहाँको एङ्कर एडभाइजर, हजुर त भाइस पनि हुनुहुन्छ नि सर? भाइस मात्रै हुनुहुन्छ है, सरी, के अरे भाइस हुनुहुन्छ। अनि उहाँ चाहिँ सङ्खुवासभा सोसाइटीको पनि भाइस हुनुहुन्थ्यो नि सर? एडभाइसमा जानुभएको छ है, मैले सोधेँ यो चाहिँ कन्फर्मेसनको लागि, माफ गर्नु होला। अनि सर पनि आउनु भएको छ यही के अरे आजको कार्यक्रमको लागि, त्यसको लागि सर यता अगाडि आइदिनुलाई विनम्र अनुरोध गर्छु। Thank you sir.
Thank you हजुर।
सर बस्दिनु।
नमस्कार हजुर तपाईँहरूलाई।
अब के अरे थर्ड व्यक्तित्व हुन त उहाँ अहिले बिजी हुनुहुन्छ, मैले क्यामेरामा देख्दैछु उहाँलाई चाहिँ। विशेष गरी यो कार्यक्रममा नै एकदम नै के अरे हेभिली इन्भल्भ हुनुभएको, उहाँ युकेमा हुनुहुन्थ्यो। तपाईँहरूकै चिर परिचित एकदम यङ्स्टरहरूको हार्ट थ्रोब, मोडल, एक्ट्रेस, whatever भन्नुहुन्छ जे, उहाँ एउटा के अरे इन्स्टिच्युटको अनर पनि हुनुहुन्छ। एकदम अहिलेको हट टपिक हाम्रो रेखा फागो लिम्बू, मेरो छोरी पनि हो वास्तवमा चाहिँ है। उहाँ चाहिँ क्यामेरामा हुनुहुन्छ, उहाँले चाहिँ अब स्वागत मात्रै भन्नु पऱ्यो, तपाईँ बिजी हुनुहुन्छ होला, आज लगाइदिनुहोस् न उहाँलाई, यसलाई सेतो लगाइदिनुहोस्। त्यसै गरेर अहिले चाहिँ हामी एक्सटर्नल गेस्टहरूको लागि हामीले उहाँलाई भनिसक्यौँ। अब इन्टर्नल पनि हामीले विशेष दुईजना व्यक्तिहरू चाहिँ यहाँ आज हामीले इन्भाइट गरेको छौँ। यो किन इन्भाइट गरेँ भन्ने कुरा चाहिँ भरे हामी यसको के अरे समय आएपछि कुरा गरौँला। र आज चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू हाम्रो पार्वती राई बहिनीज्यू पनि आउनु भएको छ। हजुरलाई हामीले के अरे स्वागत छ यो कार्यक्रममा आइदिनु भएको खण्डमा। Thank you हजुरलाई। हजुर। अनि त्यस्तै गरेर हाम्रो अहिले बन्दै गरेको ज्येष्ठ नागरिक पार्क यहाँ हाम्रो छेउमा बनिँदैछ, त्यसको अध्यक्ष गरिरहनु हुने हाम्रो विष्णु याखा ज्यूलाई पनि यहाँ स्वागत छ हजुर। ल thank you हजुर। र अन्तमा चाहिँ अब हामी सबै चाहिँ यतै हामी फ्यामिली भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो के अरे तिनटै सर्भिसको के अरे इन्डिया, GCSPF अनि ब्रिटिस आर्मीको हाम्रो दाजुभाइहरू हुनुहुन्छ। दिदीबहिनीहरू चाहिँ आज यहाँ त्यति देखिएन, आज सायद अब दसैँ लागेर होला उहाँहरू आउनु भएको छैन, उहाँहरू आउनु भएको छ। Thank you तपाईँहरूको उपस्थितिको लागि। अनि यता पनि हाम्रै सबै फ्यामिलीजहरू हुनुहुन्छ है। हाम्रो मेन डिजाइनर हाम्रो गोपालजी पनि हुनुहुन्छ, अरू अरू सबै हाम्रो यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पनि स्वागत छ। र एकजना यता उहाँ देब्रेपट्टि मैले उहाँ देख्छु सरलाई चाहिँ मैले तपाईँलाई के अरे स्वागत गरेँ हजुर। तपाईँ पक्का पनि विशिष्ट अतिथि नै हुनुहुन्छ है हजुर, स्वागत छ हजुरलाई। अनि सबभन्दा मुख्य कुरा के अरे राज्यको चौथो अङ्ग, उहाँहरू बिना हामी अँध्यारो छौँ, जहिले पनि हामीलाई संसार देखाइरहनु भएको छ। हाम्रो मिडियाकर्मी के अरे भाना भान्जाहरू भान्जीहरू भन्छ है, हाम्रो सानो सानो हुनुहुन्छ, हाम्रो भैरव सर हुनुहुन्छ, अनि उहाँ यता हाम्रो लीला म्यामहरू उहाँ भान्जीहरू हुनुहुन्छ, उता सर हुनुहुन्छ, सबैजनालाई चाहिँ स्वागत छ है हजुरहरूलाई। Thank you अनि thank you so much. हामी जहिले पनि आभारी छौँ तपाईँहरूप्रति हजुर। अब म आजको के अरे कार्यक्रमतिर स्ट्रेट गएँ, किन चाहिँ यो आज यो विशेष कार्यक्रम हामीले गर्दैछौँ भन्ने विषयमा चाहिँ अलिकति म छोटकरीमा भन्न चाहन्छु यहाँलाई। यो के अरे जुन फ्ल्याक्स देख्दै हुनुहुन्छ अगाडि, यसले नै सबै कुरा जनाइहालेको छ। केही महिना अगाडि हामीले यसको प्रिमियर सो पनि यहीँ गरेको थियौँ, अनि यसको के भन्छ धरानमै गरेको थियौँ। त्योभन्दा अगाडिको हाम्रो के भन्छ यसलाई प्रेस मिट पनि यहीँ गरेको थियौँ, मेयर साहब पनि आउनु भएको थियो। यो फिल्म भनौँ एउटा डकुमेन्ट्री हामीले नाम्लो भन्ने बनाएको थियौँ। अनि यो फिल्म चाहिँ किन बनाएको थियौँ भन्ने विषयमा चाहिँ विशेष गरेर सङ्खुवासभाको एउटा गाउँ छ जुन खाम्लिङ गाउँ, त्यहाँको के अरे खानेपानी तथा आधारभूत विकासको लागि यहाँ देखिरहनु भएको छ यहाँ हजुरहरूले, त्यसको लागि चाहिँ मुख्य त्यसैलाई नै उद्देश्य बनाएर यो फिल्म बनाएको थियौँ। र यसको प्रदर्शन चाहिँ हामीले धेरै ठाउँ नेपालमा पनि गरेको थियौँ, अनि नेपालको विभिन्न ठाउँमा गऱ्यौँ, त्यही ठाउँमा पनि गऱ्यौँ हामीले, खामलिङमा पनि गऱ्यौँ। र पछि गएर एउटा संजोग जुर्यो र हामीले बेलायतमा पनि यो फिल्म मैले नै म जाँदाखेरि लगेर गएको थिएँ। र यसलाई चाहिँ उहाँ प्रदर्शन गरेर जे जति सहयोग रकमहरू आउँछ त्यो चाहिँ स्ट्रेट त्यो यो योजनाको लागि चाहिँ हामीले त्यसलाई के अरे चलाउने भनेर अथवा युज गर्ने भनेर चाहिँ हामीले के भन्छ यसको उद्देश्य बनाएको थियौँ। त्यही उद्देश्य मुताबिक चाहिँ म जाने बित्तिकै म पनि युकेको आसफोर्ड क्यान्टमा नै बस्ने गर्छु जाँदा आउँदाखेरि। र त्यहाँका अब के अरे धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, गोर्खाली मात्रै नभएर नेपालीदेखि लिएर नेपाली हाम्रो दुइटै कम्युनिटीको भनौँ, हामी सबै नेपाली हो, तर गोर्खाज भनेको चाहिँ गोर्खाको कम्युनिटी भएर गोर्खाज नेपालिज कम्युनिटी भनेको हो। गर्दाखेरि धेरै युकेको एउटा दोस्रो ठुलो नेपालीहरू बस्ने त्यहाँ समुदाय हो हाम्रो। त्यो ठाउँको चाहिँ अब अध्यक्ष हाम्रो के अरे मोहन सर चाहिँ आज लक्किली उहाँ पनि एउटा कम्पासनेट रिजनले यहाँ आउनु भएको हो, नभए हामीले उहाँलाई देख्नु हामीले सक्दैनथ्यौँ। गर्दाखेरि उहाँ आउनुभएको खण्डमा चाहिँ अब यो कार्यक्रम उहाँकै बाहुलीबाट किन नगर्ने भनेर चाहिँ हामीले सोचेर अनि आजको यो कार्यक्रम चाहिँ अब यो जुन चाहिँ त्यो ठाउँमा हामीले जुन यो मुभी देखाएको थियौँ त्यो के अरे प्रदर्शनको लागि सबै पहल चाहिँ उहाँहरूको टिमले एउटा 0 आवर्समा अथवा एकदम छिटो गरिदिनु भएको थियो, जुन चाहिँ के अरे के सम्भवै थिएन यदि उहाँहरूले पहल नगर्नु भएको भए। त्यति छोटो समयमा यस्तो कार्यक्रम गर्नु युकेमा धेरै नै गाह्रो छ। र यसको लागि अलिकति पछि हाम्रो उत्तर सरले पनि भन्नुहुन्छ, उहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो त्यो यो जति पनि के भन्छ फिल्मको अर्गनाइजिङ कमिटीको कोअर्डिनेटर चाहिँ मेन उहाँ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अलिकति कुरा चाहिँ उहाँले पनि राख्नुहुन्छ। र आज उहाँहरू दुईजनालाई यहाँ पाउँदाखेरि चाहिँ एकदम नै हामी खुसी छौँ। र one second thank you so much तपाईँहरूको प्रेजेन्सको लागि सर। हजुर, thank you हजुर। र यति भन्दै अब यो के कति उहाँले रकम यो प्रोजेक्टको लागि उठाइदिनु भयो यो कुराहरू चाहिँ हिजोसम्म पनि मलाई पनि थाहा थिएन। उहाँले नै आफ्नो अब यो एउटा उहाँहरूको जुन यो सगरमाथा गोर्खा नेप्लिज कमिटी छ यो पनि एउटा च्यारिटी अर्गनाइजेसन नै उहाँहरूको यो एउटा कम्युनिटी पनि हो, कम्युनिटीको लागि एउटा के अरे के भन्छ एडमिनिस्ट्रेटिभ कमिटी पनि हो, तर एट the same time यो अर्गनाइजेसन चाहिँ एउटा च्यारिटेबल अर्गनाइजेसन पनि हो, उहाँहरूको च्यारिटी नम्बर पनि छ। अब सरले पनि भरे अलिकति यसको विषयमा भन्नुहुन्छ। र गर्दाखेरि उहाँहरूको यो एकदम ठुलो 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 हेल्प अनि सपोर्टको लागि अब हामीले के अरे भनेर साध्य नै छैन, तर जे जति उहाँले रकम उठाएर हामीलाई यहाँ पठाइदिनु भएको छ, अब उहाँकै बाहुलीबाट चाहिँ हामीले हाम्रो सङ्खुवासभाबाट हाम्रो सर अघि परिचय गर्नु मैले बिर्सेछु, हाम्रो शुक्र गुरुङ सर हुनुहुन्छ, उहाँ चाहिँ सङ्खुवासभाबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ है यो विशेष के भन्छ प्रोजेक्टको लागि, र उहाँ यहाँ आउनु भएको छ। र उहाँले हामीलाई हस्तान्तरण गर्नुहुन्छ के कति के अरे उठाउनु भएको छ, हामीलाई चेक हस्तान्तरण गर्नुहुन्छ। र त्यस पछाडि चाहिँ हामीले युकेको अरू ठाउँमा भएको सोहरूको पनि के कति हामीले रकम पाएको छौँ र टोटल कति हामीले पैसा चाहिँ यहाँ लिएर आएको छौँ यसको लागि भनेर चाहिँ हामी लास्टमा डिक्लेयर गर्नेछौँ। अब अहिले चाहिँ अब म के भन्न चाहन्छु भने हाम्रो चेक हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो के अरे उत्तर सरलाई चाहिँ यहाँ आएर अलिकति त्यहाँको विषयमा के भनिदिनुहुन्छ के भनेर म अनुरोध गर्छु। त्यस पछाडि चेयरम्यान साहबले चाहिँ हामीलाई चेक हस्तान्तरण गर्नुहुन्छ अनि फलोड बाई अलिकति उहाँको पनि कुराहरू हामी सुन्छौँ, त्यस पछाडि अरू कार्यक्रममा हामी अगाडि बढ्छौँ। हजुर, त्यति भन्दै सर, उत्तर सर आइदिनु पर्नेछ।
धन्यवाद आयोजकज्यू। कतिले चिन्नुहुन्न, भोलि परिचय दिनु पऱ्यो। मेरो चाहिँ नाम उत्तर बहादुर मगर हो। अब भर्ती शङ्कर सर पनि पऱ्यो। ल आजको यस कार्यक्रमको आयोजक रिटायर्ड क्याप्टेन पूर्णप्रसाद लिम्बू, सङ्खुवासभा खाम्लिङ गाउँको खानेपानी तथा आधारभूत आवश्यकताको लागि डटेर काम गर्दै हुने एज अ कोअर्डिनेटरज्यू र सङ्खुवासभाकै यही योजनाको लागि रिप्रेजेन्ट गर्नुभएको रहेछ शुक्र गुरुङज्यू। मैले बिर्सिहालेँ, दिदीबहिनी समूहको अध्यक्षज्यू, अरू सबै अग्रजहरू, मिडियाकर्मी, पत्रकार बन्धुहरू, तपाईँहरू सबैलाई मेरो दशमलव जोडी नमस्कार छ। यसमा अब छोटो कुरा भन्नुपर्दा उहाँको अब सामाजिक अभियान अनि मानवीय काम गर्दै जाँदा एउटा खाम्लिङ भन्ने ठाउँ पत्ता लगाउनु भएछ। त्यहाँको खानेपानीको दुःख देखेर उहाँले चाहिँ केही गर्न सक्छु कि भनेर सोच राख्नु भएछ। एउटा फिल्म, नाम्लो फिल्म बनाएर चाहिँ उहाँहरूले अब फ्री अफ कस्ट आफूले पैसा नलिकन बनाएर त्यो सो देखाउनु भएर जति उठेको पैसा त्यो योजनामा लाउने विचार गर्नुहुँदै यसै सिलसिलामा उहाँ युके घुम्दै आइपुग्नु भयो र युकेमा हाम्रो गोर्खा आसपोर्ट नेप्लिज कम्युनिटी आसपोर्ट केन्टमा आएर चाहिँ कुरा राख्नुभयो र एकदमै छोटो समय थियो। त्यसमा हामीले अब यस्तो सामाजिक कार्यमा उहाँलाई सघाउनु पाउँदा सहर्ष स्वीकार पनि गऱ्यौँ। र खुसीको कुरा मलाई के लाग्यो भने मेरो नम्बरी साहब हो, हामी एकै ठाउँ छौँ। मेरो अध्यक्षज्यू हुनुहुन्छ मोहन सोदेम्बा लिम्बू, उहाँले चाहिँ लु तपाईँ चाहिँ यो प्रोग्रामको कोअर्डिनेट गरिदिनुहोस् भन्नुभयो।
र सहर्ष स्वीकारे र म धेरै धेरै आभारी छु उहाँसँग। र दुईटा नाम्लो फिल्म स्क्रिनिङ सो चाहिँ अब 2 दिन गरियो, त्योबाट अब त्यति धेरै त उठाउन सकिएन, जति उठेको छ त्यो रकम चाहिँ म रकम होइन, रकम ब्याङ्कमा ट्रान्सफर भइसक्यो। चेक चाहिँ आज हस्तान्तरण गर्नुको लागि हामी आएका छौँ। त्योभन्दा थप चाहिँ अब यो योजना छिट्टै सुरु गर्नुहुन्छ होला कोअर्डिनेटरज्यूले, र उहाँको यो योजना चाहिँ एकदम राम्रोसँग सफल होस् भन्ने हाम्रो शुभकामना छ। र अब यो म त कोअर्डिनेटर भएँ, तर यसमा चाहिँ अब मैले गरेर मात्रै हुन्छ जस्तो अब हुँदैन। फिल्म बनिन्छ, हिरो हिरोइनले एकदम राम्रो आर्ट गर्नुहुन्छ अनि हलमा सिनेमा देखाउनुहुन्छ, हेर्ने मान्छे आएन भने अब त्यसको मतलबै आउँदैन। तर 2 दिनमा छोटो समय पनि हाम्रो डोनरहरू आइदिनु भयो, उहाँहरूले फिल्म हेरिदिनु भयो, फिल्म नहेरे पनि पैसा दिएर सहयोग गर्नुभयो। अब उहाँहरू सबै युकेमा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो कमिटीको अब डाइरेक्टली इन्डाइरेक्टली जो जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि यहीँ नेपालबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब धेरै कुरा नगरिकन हामीले यो संखुवासभा खाम्लिङ गाउँको खानेपानी तथा आधारभूत आवश्यकताको लागि सहयोग रकम चाहिँ 8,84,549 रुपियाँ उठाउन सफल भयौँ। जुन चाहिँ चेक हामी हस्तान्तरण गर्दैछौँ, चेक अब बुझाउनुको लागि चाहिँ म चेयरम्यानज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र यस आयोजनाको
म तपाईँ उता जानुहोस्, उता जानुहोस्।
कोअर्डिनेटरज्यू पनि आएर यो चेक चाहिँ हस्तान्तरण।
हुन्छ, म यसो गर्छु। हुन्छ, हस्, भयो, ल हुन्छ, thank you.
हजुर, thank you.
हस्, thank you, thanks. हजुर हजुर,
अब यसको बारेमा यसो दुई चार शब्द राखिदिनु होला। आसपोर्ट गोर्खा नेप्लिज कम्युनिटी आसपोर्ट केरीका अध्यक्षज्यू मोहन सोदेनबा लिम्बूलाई अगाडि आएर केही कुरा राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
Thank you. हस्,
Thank you number साहब,
हजुर,
विशेष गरेर म यहाँ आजको यो
सरी, मेरो
इन्फर्मल कार्यक्रम हो, फर्मल कार्यक्रम होइन, त्यसैले गर्दा म यहाँहरूसँग फर्मल कार्यक्रम तरिकाले जान्न कुरा गर्दै जाँदा आज यहाँनिर अलिकति मौका पनि पाएको छु। केही कुराहरू मैले भन्दै जाँदाखेरि सायद अलिकति लामो पनि हुन जान्छ होला। यहाँहरूलाई अनुरोध गर्छु सुनिदिनुहोस् अनि त्यहाँदेखि बोरिङ नमानिदिनु होला। सबभन्दा पहिलो कुरो रिटायर क्याप्टन पूर्ण लिम्बू, उहाँ मेरो अग्रज, उहाँको बारेमा अलिकति भन्छु। अग्रज हुनुहुन्छ, अग्रज हुनुहुन्थ्यो, अहिले अग्रज हुनुहुन्छ, किनभने पल्टनमा मेरो कम्पनी सार्जन मेजर हुनुहुन्थ्यो, त्यहाँदेखि प्रमोसन भएर अफिसर हुनुभयो, क्याप्टेन हुनुभयो, रिटायर हुनुभयो। अनि उहाँलाई मैले देख्दाखेरि के थियो भनेदेखि तपाईँ हामी यहाँनिर धेरै पल्टनकै ब्याकग्राउन्डको मान्छेहरू यहाँ छौँ।
एउटा कम्पनी सार्जन मेजरले देखाउनु पर्ने बिहेभ र गर्नुपर्ने उहाँको काम कर्तव्यहरू के हो र कस्तो हो भन्ने तपाईँ हामीले भनेको छ। तर उहाँ एउटा कम्पनी सार्जन मेजर हुँदाखेरि त्यो किसिमको एउटा पोस्टमा मान्छेलाई कराउनै पर्ने, हकार्नै पर्ने, नराम्रो गाली गर्नै पर्ने, नराम्रो शब्द गर्नै पर्ने त्यस्तो हुन्थ्यो। त्यसो गरेर मात्रै कतिले चलाइरहेको थियो, कम्पनीहरू काम गरिरहेको थियो। तर मैले उहाँमा कहिले पनि त्यो देखिनँ। कम्पनी सार्जन मेजर देख्दाखेरि सिपाहीहरू डरले अलिक परपरै कुद्नु पर्थ्यो, तर उहाँ त्यस्तो पनि हुनुहुन्थ्यो। उहाँ यति भलाद्मी हुनुहुन्थ्यो, उहाँको शब्दबाट त्यस्तो किसिमको शब्दहरू कहिले पनि निस्केनन् तलको सिपाहीहरूलाई। उहाँले त्यसरी गर्दाखेरि पनि एउटा पल्टन घरमा पाउनुपर्ने उहाँको योग्यता, उहाँको क्षमता अनुसारको एउटा अफिसर ऱ्याङ्क उहाँले पाउनुभयो र रिटायर हुनुभयो। रिटायर भएपछिको उहाँको त्यतिन्जेल त मलाई थाहा पनि थिएन उहाँले त गीत पनि गाउनुहुन्छ भनेर। बेचबेचमा कहिले कहिले पछिबाट गीत सुन्छ, पूर्ण लिम्बूले गाएको गीत भनेर सुन्छ। म त पूर्ण लिम्बू त हाम्रो पूर्ण साहब त होइन नै होला भनेर सुनेको पनि थिइनँ। होइन के होइन, पूर्ण साहब हो भनेर, होइन उहाँ गीत गाउनुहुन्छ र गीत पनि गाउनुहुन्छ। जब रिटायर हुनुभयो त्यहाँबाट मात्रै चाल पाएँ उहाँको गीतको भिडियोहरू कति आए के हो तिनीहरू चाहिँ। हुँदा हुँदै पछि म्युजिक भिडियोहरूमा पनि मैले देखेँ। त्यसको सँगसँगै उहाँको एउटा रिटायर भएर उहाँले जब दोस्रो एउटा सेकेन्ड केरियर भन्छ, हामी लाहुरेहरू रिटायर भइसकेपछि सेकेन्ड केरियर खोज्छौँ, कता जान्छौँ गर्छौँ। उहाँको सेकेन्ड केरियर उहाँले नेपालमा गोर्खा वेलफेयर अफिसर्स गर्नुभयो। पहिलो काम उहाँसँग मैले त्यहाँ गरेको थिएँ, जहाँ चाहिँ उहाँले धरानमा फुच्रेमा माथि हाम्रो धरानको गोर्खा वेलफेयर सेन्टरमा उहाँदेखि गोर्खा वेलफेयर अफिसर्स हुनुहुन्थ्यो। त्यतिखेर एउटा काम गरेका थियौँ। उहाँले त्यतिखेर त्योभन्दा अगाडिदेखि नै यी सामाजिक कामहरू पनि गर्दै आउनुभएको थियो र त्यहाँ एउटा सामाजिक काम सँगै सामाजिक काम गर्ने मौका मैले पाएँ, हामीले पायौँ। त्यतिखेर म आफ्नो जिल्ला तेह्रथुम समाज युके भन्ने एउटा संस्था छ युकेमा, त्यो संस्थाको म कोषाध्यक्ष थिएँ। आजभन्दा झन्डै 20-22 वर्ष अगाडिको कुरा होला। अनि उहाँले यो वेलफेयर अफिसर्समा हाम्रै तेह्रथुम एउटा सुङनाम गाउँ त्यतिखेर गाविस थियो, साबिक सुङनाम गाविस, त्यहाँ एउटा सानो नानी, क्यान्सर पीडित नानी, गरिब बाबुआमाले उपचार गर्दा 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 केही भएन, सुकुम्बासी उनीहरू भइसकेको त्यो। म त्यही सुङनामदेखि पर्खेरको यहीँ नै को मलाई थाहा नभएको हो, तर उहाँले यो कुराहरू जानकारी ल्याउनु भयो। उहाँ युकेमा आउँदाखेरि उहाँले रिक्वेस्ट गर्नुभयो, केही यसो आर्थिक सङ्कलनहरू गर्नुहोस् तपाईँहरूले, म जिम्मा लिन्छु, मेरो मातहतमा म पीडित पक्षहरूको आमाबाबुमा पुर्याइदिन्छु भन्नुभयो। हामीले स्वीकार्यौँ। म कोषाध्यक्ष थिएँ। मेरै मातहतमा भनौँ केही पैसाहरू सङ्कलन गऱ्यौँ, साहबकोमा पठाइदियौँ, उहाँले बुझाइदिनु भयो। जुन चाहिँ ठुलो चाहिँ के हो भनेदेखि सुकुम्बासी भइसकेको मान्छे त्यो पैसाहरूले दुई चार पैसाले उकास्नुभयो, उहाँहरूको बितेको घरहरू जग्गाहरू उकास्नुभयो। छोरा त मरेर जानुभयो, नानी त मरेर गयो, तर पनि उनीहरूको लाइफ लिस्ट अहिले पनि राम्रो छ साहब। धेरै धेरै धन्यवाद हजुरलाई। त्यो सुरुवात त्यसरी मैले उहाँसँग त्यसरी काम गरेको थिएँ। उहाँ यस्तो एउटा व्यक्ति हुनुहुन्छ, एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ मलाई चाहिँ लाग्छ कि हामी सम्पूर्ण लाहुरे परिवारहरूको एउटा प्रतिनिधि गर्नुहुन्छ, प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। किनभनेदेखि यहाँ आएर उहाँको गोर्खा वेलफेयर अफिसर जो उहाँको नोकरी त्यहाँ सक्नुभयो, त्यहाँ सकेर आए पनि गर्दा गर्दै सक्दा सक्दै विभिन्न सामाजिक कामहरूमा आबद्ध, विभिन्न गरिब दुखीलाई सहयोग, यस्तो विभिन्न कामहरू गरे बापत अथवा यसैको कारणले पनि उहाँ एउटा विभूषित हुनुभयो, नेपाल सरकारबाट विभूषित व्यक्ति हुनुहुन्छ उहाँ। त्यहाँबाट हुँदै आएर अहिले यी उहाँले यी गर्नुभएको कार्यक्रमहरू धेरै भनेर गयो भने कहाँ पुग्छ पुग्छ है। अनि हुँदै हुँदै जाँदाखेरि उहाँ एउटा सामाजिक समाजसेवी अनि बुद्धिजीवी एउटा व्यक्तित्व पनि, विशिष्ट व्यक्तित्वमा पनि उहाँ पर्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ मेरो अग्रज, पहिलो कुरो पूर्ण साहब। त्यस पछाडि यहाँ उपस्थित हुनुहुन्छ, आजको यस हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएको छ कति विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्व पत्रकारहरू हुनुहुन्छ, यहाँनिर सबैलाई म चिन्दिनँ। अनि त्यहाँदेखि आर्टिस्टहरू, गायक हाम्रो जीवन केडेन ऊ पर बस्नुभएको छ टोपी लगाएर, मैले नै बोलाएको थिएँ, गायक चाहिँ
ए सरी, म अघि मैले चिन्न सकिनँ, माफ पाउँ है सर। हजुर हजुर।
छ। यहाँनिर हाम्रो ब्युटिफुल मोडल अनि त्यहाँदेखि एक्ट्रेस हिरोनी रेखा लिम्बू, मेरो साली पनि पर्नुहुन्छ है, खोलाकै हो। अनि यहाँलाई पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि यहाँ सम्पूर्ण उपस्थित यहाँनिर हुनुहुन्छ, आफ्ना कतिपय सङ्घ संस्थाहरूलाई लिड गरिराख्नु भएको छ, कोही न कोही पेसामा त आबद्ध हुनुहुन्छ होला, माफ गर्नु सबैको नाम लिन सकिनँ। तर यहाँहरूलाई आजको यो हस्तान्तर कार्यक्रममा उपस्थित भएर यो एउटा हस्तान्तर कार्यक्रमलाई सफल पारिदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले यो मेरो के भने परिचय अघि नै दिनुपर्ने हो, तर अब दिन्छु, यो मेरो प्रसङ्गबाट यहाँ आइपुगेको हो। म मोहन सोदेम्बा, तेह्रथुम जिल्ला, साबिक सोरमा गाविस भन्थ्यो, अहिले लालीगुराँस नगरपालिका वार्ड नम्बर 9। मेरो पुर्खौली घर वार्ड नम्बर 9 पुरुन्दिनमा हो र दोस्रो घर भनौँ धरान 15 बाँझोगरामा। र अहिलेको हालैको मेरो बसोबास गर्दै गरेको बस्दै गरेको घर भनौँ युकेको केन्ट, आसपोर्ट केन्ट भन्छ युकेमा, त्यहाँ बसोबास गर्दै आएको छु। र मेरो परिचय यही हो यहाँहरूलाई। र विशेष गरेर आजको यो कार्यक्रम अघि मैले यहाँ भने यो इन्फर्मल कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकति कोही तल कोही माथि बनाउँदैछु होला, सुन्दाखेरि मिलाएर सुनिदिनुहोस्। यो कार्यक्रम किन र कसरी गरियो भन्ने खालको कुराहरू अघि हाम्रो पूर्ण साहबले पहिलो कुरो सुरु गर्नुभयो र मेरो नम्बरी साहब यही कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँले पनि अघि बताउनु भएको छ मजाले, त्यही नै हो। र विशेष गरेर यो कार्यक्रमको लागि म एउटा त्यस ठाउँको त्यो कम्युनिटीको एउटा सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी आसपोर्ट केन्ट भन्छ, अघि भन्नुभयो युकेको दोस्रो ठुलो नेपालीहरूको बसोबास गरेको एउटा कम्युनिटीको चेयरम्यान अथवा अध्यक्ष गरिरहेको छु। उहाँले मलाई रिक्वेस्ट गर्नुभयो यो एउटा फिल्म सो, च्यारिटी सो गरिदिनुहोस् भनेर। च्यारिटी सो भनेको हाम्रै कम्पनी जुन के अरे कम्युनिटी जुन छ त्यो पनि एउटा च्यारिटेबल कम्युनिटी हो। सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी पनि च्यारिटेबलमा रजिस्टर भइसकेको च्यारिटेबल एउटा संस्था भएको कारणले गर्दाखेरि यो एउटा गुड कजको एउटा मानवतासँग जोडिएको अनि त्यहाँदेखि यो राम्रो कजहरू आउँछ भने हामीले यस्तो कामहरू गर्नुपर्छ। च्यारिटेबल कम्युनिटीहरू भइसकेपछि त्यसले पनि यस्तो गर्ने अपर्च्युनिटीहरू पायो भने हामीले सकेसम्म गर्नुपर्ने हुन्छ। र त्यो प्रस्ताव मलाई ल्याउनु भयो। समय थिएन हामीसँग, एकदमै थोरै मात्रै समय थियो, उहाँ पनि बिजी हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि अर्जेन्ट मिटिङ मैले बोलाएँ। मिटिङ बोलाएर यो प्रस्ताव जुन उहाँको प्रस्तावना थियो त्यो प्रस्तावलाई मैले पेस गरेँ, जुन प्रस्ताव कमिटीले सहर्ष स्वीकार्यो। त्यसले गर्दा तुरुन्तै हामीले यो कार्यक्रम गर्नलाई प्रक्रिया अगाडि बढायौँ। त्यो प्रक्रियाहरू बढाउँदाखेरि विभिन्न हुन्छ, टिकट सिकेट आदि इत्यादि, फ्लायर्सहरू बनाउनु पर्यो, अलिकति एडभर्टाइज पनि अब लानुपर्ने हुन्छ, त्यसका प्रक्रियाहरू अलिकति अगाडि बढायौँ। उहाँ आफै पनि खटिनुभयो अनि हामी सबै भएर अलिकति सोलाई दुईवटा सो गरेर हामीले त्यहाँनिर राखेका थियौँ। जुन चाहिँ सो ठुलो हलमा देखाउनु पर्ने अवस्थाको अलिक थिएन, उहाँसँगै कुरा गर्दाखेरि त्यस्तो खालको ठुलो होइन, जति हुन सक्थ्यो चिप एन्ड बेस्ट तरिकाले हामीले यो सोलाई देखाउनु पर्ने थियो। किनकि हामीसँग 1 पाउन्ड 1 पैसा अथवा 2 पैसा भए पनि हामीसँग के थियो भने फन्ड नै जेनेरेट गर्नुपर्ने थियो, केही पैसा नै सङ्कलन गर्नुपर्ने थियो। त्यसैले गर्दा हामीले महँगो हललाई तिरेर हलमा सो गर्ने पक्षमा नगएर साधारणतः हाम्रै अफिसको एउटा हललाई युज गरेर हामीले दुईटा सो देखाएका थियौँ र दुईटा सो देखाउँदाखेरि सक्सेसफुल्ली जे जति हलले क्यापेसिटी थियो त्यही हलको क्यापेसिटी अनुसार चाहिँ सो हामीले देखाउन सक्सेस भएका थियौँ। कति सोलाई हेर्न आइदिनु भयो, कतिले कन्ट्रिब्युसन मात्रै गर्नुभयो, आउनु भएन र दुईटा सो सक्सेसफुल्ली तरिकाले हामीले सो देखाएका थियौँ। र त्यो सोबाट सङ्कलित रकम के कति थियो भनेर अघि कोअर्डिनेटरले पनि भन्नुभयो, अघि हस्तान्तरण पनि हामीले गरिसकेका छौँ। अलिकति त्यसमा 250 पाउन्ड चाहिँ हामीले खर्चको रूपमा जे चाहिँ हामीले त्यो स्क्रिन प्रोजेक्टरदेखि लगेर साउन्ड सिस्टमहरू अलिकति स्ट्यान्डर्डको ल्याउनु पर्ने भएकोले गर्दाखेरि तीहरू ल्याउँदाखेरि केही त्यहाँ खर्च भयो 250, त्यो कटाएर यो रकम जुन चाहिँ युकेको पाउन्डको रकम चाहिँ यहाँको कन्ट्रिब्युसन गरेर एक्सचेन्ज रेटमा कन्ट्रिब्युट गर्दाखेरि 8 लाख कति भन्ने खालको कुरा अघि यहाँहरूले सुन्नुभयो, त्यही रकम हो। त्यति गर्न हामी सक्सेस भयौँ। र पहिलो कुरो त के भने यो त आज हामीले यहाँ एउटा हस्तान्तरणको कार्यक्रम मात्रै गऱ्यौँ। यो हस्तान्तरणको कार्यक्रम खासमा युकेमै हुनुपर्ने थियो, तर युकेमा हुन सकेन, किनभने बिजी व्यस्तता, त्यहाँको दैनिकी एकदमै व्यस्त हुन्छ, सबैले काम गर्नुपर्ने हुन्छ, कोही त्यसै बसेको हुँदैन। अनि त्यसमा पनि पूर्ण साहब बिजी भइदिनु भयो, उहाँ स्कटल्यान्डमा हुनुहुन्थ्यो, त्यहाँदेखि आएर त्यहाँ टाइम दिनु नसकेको कारणले गर्दाखेरि यो कार्यक्रम म नै एउटा संस्थाको चेयरम्यान यता थिएँ र सबै त्यही कार्यक्रमको कोअर्डिनेटर फेरि यतै नेपाल आउने भएकोले गर्दाखेरि विशेष सम्बन्धित व्यक्तिहरू चाहिँ नेपालमै हुने भएको कारणले गर्दाखेरि उहाँको कार्य समितिले त्यतै नै हस्तान्तरण कार्यक्रम गर्नुहोस् भनेर उहाँहरूले भनेको भएर हामीले यो एउटा हस्तान्तरण कार्यक्रम यतै गरौँ भन्ने हिसाब किताबमा हाम्रो पूर्ण साहबले पनि यही सजेसन गर्नुभयो अनि उहाँले नै यो आज यो हस्तान्तरण कार्यक्रम आयोजना गर्नुभयो र आज यो हस्तान्तरण कार्यक्रम आयोजना गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
मिटिङमा छु, मिटिङमा छु, मिटिङमा।
हुन्छ, thank you sir.
र अब के भने हामीले त हस्तान्तरण गर्यौँ, यो एमाउन्ट भयो, यो यति छ, तर यो दिने यसलाई कन्ट्रिब्युसन गर्ने यो जो मनका धनीहरू छन् उहाँनिर युकेमा अहिले लाइभ छ भने मलाई सुनिराख्नु भएको होला उहाँले, नत्र भने भोलि देख्नुहुन्छ होला होइन। उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले नै कन्ट्रिब्युसन गर्नुभएको यो रकम हो र यहाँहरूलाई धेरै धेरै धन्यवाद आजको दिन। अनि यही यहाँहरूले लाइभ भिडियो गर्नुभएको छ भने त्यही मार्फत अथवा आजकै दिन यहाँहरूले जे जति एउटा मिडिया कभरेज गर्नुहुन्छ त्यही मार्फत उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म उहाँहरूलाई दिन चाहन्छु। र यो एउटा कार्यक्रम हो जुन चाहिँ अभियान एउटा खानेपानीको सपना देखेर एउटा खानेपानी त्यो ठाउँमा चाहिँ एउटा खुलाउँछु भनेर एउटा हिम्मत लिएर उहाँले हाम्रो पूर्ण लिम्बू पूर्ण साहबले उहाँले एउटा सोचेर एउटा सपना देखेर जुन अहिले यहाँ गरिराख्नु भएको छ यही हिसाब किताबले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, पाइलालाई अगाडि सार्दै हुनुहुन्छ। त्यो उहाँको सक्सेस हो, एकदमै सक्सेस होस् भन्ने म शुभकामना दिन चाहन्छु। म मात्रै होइन, मेरो तर्फबाट सम्पूर्ण हाम्रो युकेमा भएको सगरमाथा गोर्खा नेपालिज कमिटीले शुभकामना दिन चाहन्छ। र गर्दै जाँदाखेरि अब उहाँलाई आउने दिनमा अरू केही साथ सपोर्टहरू चाहिन्छ भने उहाँलाई फेरि पनि अनुरोध गर्नुहोस्। हामीबाट हामीले जे सक्छौँ, जे गर्न सक्छौँ, सकेको साथ सहयोग दिन हामी पछाडि पर्ने छैनौँ। र उहाँको योजना, उहाँले देखेको सपना र उहाँ हिँड्दै गरेको बाटो, उहाँले चाल्दै गरेको पाइलामा तपाईँ हामी सम्पूर्णले साथ सहयोग दिउँ, यो मेरो अनुरोध पनि हो। र सक्सेस होस्, कार्यक्रम सफल होस् र यही शुभकामना पनि म दिन चाहन्छु। र यही भन्दै यहाँभन्दा धेरै कुराहरू त्यति म भन्न चाहदिनँ। र फेरि पनि आजको यो हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनु भयो र यो हस्तान्तरण कार्यक्रमलाई सफल पारिदिनु भयो। यसमा यहाँहरू उपस्थित सम्पूर्णलाई मेरो र मेरो नम्बरी हामी दुईजना छौँ युकेबाट आएको, हामी दुवैको तर्फबाट र सम्पूर्ण युकेको सगरमाथा गोर्खा नेप्लिज कमिटीका मेम्बर्सहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो केही शब्दहरू यहीँ समाप्त गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद चेयरम्यान सर, हजुरको काइन्ड वर्ड्सको लागि र विशेष सन्देशको लागि। र वान्स अगेन हजुरलाई आज जुन पाउ कष्ट गरिदिनु भयो, यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुर। अब मैले भरे बिर्सिहाल्छु कि अलिकति इन्फर्मली प्रोग्रामहरू जाँदैछ, मैले धन्यवाद भन्नै पर्ने अघि झनै बिर्सेछु। तपाईँहरूकै चिरपरिचित, उहाँको परिचय चाहिँदैन, अगाडि बसिरहनु भएको छ हाम्रो छोरी चेली रेखा फागो लिम्बू। उहाँ चाहिँ भाग्यवश अस्ति युकेमा यो फिल्मको सिलसिलामा उहाँ पुग्नु भएको थियो र उहाँले पनि यो फिल्मको सम्बन्धमा यहाँदेखि लिएर उहाँसम्म धेरै नै मेहनत गर्नुभएको छ र त्यसको लागि हाम्रो के अरे वर्ड्सहरू कम्ती होला, उहाँसँग मिलेर धेरै काम गर्नुभएको छ यसको यो सहयोगको लागि। त्यसको लागि उहाँलाई बिग राउन्ड अफ प्लस अनि thank you so much sir है, thank you sir. र अहिले एउटा म यो फाइनल हिसाब किताब युकेको अरू सोहरूको पनि हामीले जोड्न चाहन्छु यसमा, र कति भयो हाम्रो फाइनल भन्ने कुरा चाहिँ म प्रस्ट्याउन चाहन्छु। र त्योभन्दा अगाडि मैले बिर्सिहाल्छु कि आज चाहिँ अघि चेयरम्यान साहबको एउटा लास्ट वर्डहरूलाई चाहिँ मैले कनेक्ट गर्न चाहन्छु, जुन उहाँ यति ठुलो कम्युनिटी हुनुहुन्छ युकेमा अनि पूर्वको कम्युनिटी हो यो सगरमाथा गोर्खास नेप्लिज कम्युनिटी, त्यसको कमान्ड गर्नु अथवा त्यो संस्था चलाउनु भनेको यो अलिक ख्यालठट्टाको कुरा छैन, यो धेरै ठुलो चिज नै मिलाउनु पर्ने हुन्छ, जुन चाहिँ उहाँ धेरै अनुभवी पनि हुनुहुन्छ त्यसको लागि र अहिले त्यो दायित्व उहाँले पाउनु भएको छ। र मैले आज प्रसङ्ग जोड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ आज मैले यहाँ आदरणीय दुईजना हाम्रो के अरे चेलीहरूलाई यहाँ इन्भाइट गरेको छु। हाम्रो यहाँ के अरे स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू आउनु भएको छ, अनि त्यस्तै हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि उहाँ अध्यक्षज्यू आउनु भएको छ, के अरे यता पार्वती राईज्यू र हाम्रो विष्णु याखाज्यू आउनु भएको छ। अब मैले के भने प्रत्यक्ष जोड्नु खोजेको कुरा चाहिँ यत्रो ठुलो कम्युनिटीको हाम्रो सर यहाँ आउनु भएको छ, हामीले यत्रो एउटा प्रोग्राम गर्दैछौँ, यो पनि ज्येष्ठ नागरिक भनेको एउटा ठुलो एउटा के अरे यो सोसाइटीको लागि एउटा ठुलो कन्ट्रिब्युसन हामीले गर्नु खोज्दैछौँ, जुन चाहिँ अरू विदेशमा हो भने गभर्मेन्टले नै सबै कुरा गरिदिन्छ ज्येष्ठ नागरिकको लागि, तर यहाँ गर्नु चाहिँ हामीले चाहिँ अब हामी आफै उठेर हामीले गर्नु परिरहेछ हाम्रो मेयर साहबको के भन्छ अगुवाईमा, र मेयर साहबले जुन एउटा देखिरहनु भएको छ अगाडि त्यो कुरा एकदम नै राम्रो छ। अनि हामी तपाईँ त्यो अवस्थामा सबै पुग्छौँ एक दिन हजुर, अहिले यस्तो छ त्यो अवस्थामा हामी पुग्छौँ अनि त्यो फेसिलिटीहरू हामीलाई चाहिन्छ, त्यो ठाउँ चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले हाम्रो आदरणीय दिदीबहिनीहरूलाई चाहिँ हाम्रो चेयरम्यान सरलाई एकपल्ट भेटेर उहाँले के कसो गर्नु सक्नुहुन्छ त्यसको लागि है, उहाँले हजुरहरूले एकपल्ट उहाँसँग के भेटघाट गरेर ठाउँ देखाइदिनुहोस्, उहाँहरूको हजुरहरूको कुराहरू राखिदिनुहोस्, गर्नु नगर्नु सक्नु नसक्नु अर्को ठाउँमा छ, तर एटलिस्ट अलिकति उहाँहरूको यत्रो सुनौलो मौकामा चाहिँ उहाँहरू दुईजनालाई चाहिँ देखाइदिनु भयो भने सायद केही कुरा त हुन्छ कि भन्ने मैले आशा गरेको छु हजुर है। गर्दाखेरि त्यसैको लागि चाहिँ मैले हजुरहरूलाई बोलाएको हो है। अनि के अरे तपाईँहरू कति बिजी हुनुहुन्थ्यो होला, माफ गर्नु होला। के अरे चेयरम्यान साहब हजुरलाई मैले यो कुरा अवगत गराएको थिइनँ, सरप्राइज प्याकेट जस्तो पनि भयो हजुरलाई है, माफी चाहन्छु यसको लागि है। एउटा सामाजिक कामको लागि मैले आह्वान गरेँ है हजुरहरूलाई। र यति भन्दै म अगाडि केमा बढेँ भने म पैसाको हिसाबमा हजुर। अनि यो चाहिँ आज चाहिँ हामीले जति पनि यो देख्नु भएको छ के अरे सहयोग रकम हस्तान्तरण गर्ने मात्रै हामीले लिने मात्रै कुरा गरेको छौँ है हजुर, कति पाएँ युकेको विषयमा मात्रै, अब नेपालको सो अरू अरू हुनेवाला कुराहरूको विषयमा पनि हुन्छ, तर यसको फाइनल जब हामी सबै ठाउँमा सो गरिसक्छौँ र यसको प्रेस मिट हामी दसैँ तिहार पछाडि त्यो खाम्लिङ भन्ने ठाउँमा गर्छौँ हजुर। हामी सबै त्यहाँको सारा मास के अरे हाम्रो पब्लिकको अगाडि चाहिँ हामीले कति उठायौँ अनि हाम्रो भइपरि आउने खर्च कति भयो अनि कति चाहिँ तपाईँहरूको प्रोग्राममा खर्च हुन्छ अनि त्यही अनुसार तपाईँले गरिदिनु पर्यो हजुर भनेर 250 घरको कतिजना जनताहरू हुन्छ उहाँ अगाडि हामी त्यो प्रोग्राम गर्छौँ हजुर। र अहिले चाहिँ हामी हस्तान्तरकै के क्रममा छौँ।
र त्यसको लागि चाहिँ म तपाईँलाई अगाडि बढे, कार्यक्रम लामो हुँदैछ। सरले अघि उता हाम्रो सगरमाथा गोर्खा नेप्लिज कमिटीबाट कति पायौँ भने त हामीले हेरिसक्यौँ। र त्यस्तै गरेर ब्याज यहाँ देख्दै हुनुहुन्छ, उहाँहरूको लोगो छ। सबभन्दा पहिला सरको नेतृत्वमा भएको हाम्रो सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीको भयो। सेकेन्डमा चाहिँ गोर्खा पिस फाउन्डेसन, गोर्खा पिस फाउन्डेसनको ले गर्नुभएको कन्ट्रिब्युसन त हजुरलाई थाहा छँदै छ। यो निशाने खाने पानी ट्याङ्कीदेखि लिएर अरू अरू ठाउँ नेपालभरि धेरै कुराहरू गर्नुभएको छ। अनि यो गोर्खा पिस फाउन्डेसन पनि सरकै मातहतमै पर्छ है हजुर, त्यही सहरभित्रको एउटा पार्ट हो है सर। अनि उहाँले चाहिँ एउटा च्यारिटीको प्योर च्यारिटीको काम गर्नुहुन्छ, तर उहाँले चाहिँ होल कुराहरूको जिम्मेवारी उहाँले लिनुहुन्छ। र उहाँकै कोअर्डिनेसनमा हामीले गोर्खा पिस फाउन्डेसनको के अरे अध्यक्ष श्री भीमराज तुम्बाम्फेज्यू हुनुहुन्छ, उहाँले पहिला पनि धेरैपल्ट आइसक्नु भएको छ, उहाँको कुरा गुणगान गरेर साध्य छैन। उहाँले पनि होइन अब यता चेयरम्यान साहबले पहल गर्नुभयो, तर हाम्रो फाउन्डेसनले पनि के गरौँ त, बुढाबुढीहरू छन् हाम्रोमा पनि, हाम्रै किसिमको अडियन्सहरू छन्, उहाँलाई चाहिँ पनि हामी समेटेर के गरौँ न त, के सो गरौँ न त भनेर चाहिँ उहाँले पनि दुईवटा सो अर्गनाइज गरिदिनु भएको थियो हजुर। अनि गर्दाखेरि त्यो सोको लागि पनि अब उहाँहरू मिलेर गर्नुभएको है, उहाँहरू दुईजना कोअर्डिनेसन कहिले कता गर्ने कहिले कता गर्ने भनेर चाहिँ त्यो मिलेर गरिएको थियो। र त्यो सेकेन्ड सोमा पनि को के अरे हाम्रो खर्चको हिसाबमा भन्छु हजुरहरूलाई कति चाहिँ उहाँले उठाउनु भयो भने, अनि उहाँले पनि ट्रान्सफर गरिसक्नु भएको छ। अभाग्यवश गोर्खा पिस फाउन्डेसनको यहाँ कोही पनि के अरे रिप्रेजेन्ट हुनुहुन्न, युकेमा हुनुहुन्छ। हाम्रो प्रेमजीलाई मैले बोलाएको थिएँ, उहाँ पनि आज आउनु सक्नु भएन। र गोर्खा पिस फाउन्डेसनको नेपालको के रिप्रेजेन्ट मैले नै गर्छु, त्यसले गर्दाखेरि मै हजुरहरूलाई पढेर सुनाउँछु। र जम्मा उहाँहरूले चाहिँ उठाउनु भएको रकम छ नेपाली 6,93,804 है। फेरि पनि भन्छु म हजुरलाई 6,93,804 80 पैसा पनि रहेछ है सरी है। गर्दाखेरि त्यो चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले उठाएर चाहिँ हामीलाई उहाँहरूको मार्फतबाट हामीलाई दिइसक्नु भएको छ। अघि सरहरूको त हामीले चेक हस्तान्तरण गर्नुभयो र समग्रमा भन्नुपर्दाखेरि उहाँकै सहरबाट यो भएको कुरा हजुर। गर्दाखेरि त्यो भयो। अब हामीले दुईवटा चारवटा सो गऱ्यौँ। अब एउटा सो अन्तिममा चाहिँ हामीले के पनि गरेको थियौँ भने यो सङ्खुवासभाको कज भएको कारणले गर्दाखेरि सङ्खुवासभा सोसाइटीलाई पनि हामीले आह्वान गरेको थियौँ, तर अभाग्यवश उहाँहरूको व्यस्तताले गर्दाखेरि अब भविष्यमा हामी गरिदिन्छौँ तर अहिले सक्यौँ भन्नुभयो। तर पनि एक दुईजना सङ्खुवासभाको साथीभाइहरू जस्तै हाम्रो उत्तर सर हुनुहुन्छ, उहाँहरूकै डाइरेक्सनमा यो नुनेटन भन्ने ठाउँमा हाम्रो कुलदीप राईज्यू, हाम्रो टिका राईज्यू, उहाँहरूको नाम लिन चाहन्छु, त्यहाँको अध्यक्षज्यूहरू हुनुहुन्छ टिका राईज्यू र कुलदीप राईज्यू र उहाँहरूको के अरे टिमले चाहिँ एकदम जिरो टाइममा म आउने अघिल्लो दिन एउटा प्रोग्राम चाहिँ अर्गनाइज गरिदिनु भयो। जे जस्तो भयो जे जस्तो गर्नुभयो एकदमै राम्रो तरिकाको भव्य सभ्य प्रोग्राम गरिदिनु भयो। र त्यसबाट पनि उहाँले चाहिँ जम्मा इमिडिएट अब एक दिन 24 घन्टाको नोटिसमा गर्नुभएकोमा पनि जम्मा 980 पाउन्ड उहाँले उठाइदिनु भयो। त्यसको चाहिँ गर्दाखेरि 1,86,200 नेपाली रकम अनि त्यो पनि उहाँले हस्तान्तरण गर्नुभएको छ। र त्यतिखेर नै फेरि अब एकदम मनको धनी साथीभाइहरू सङ्खुवासभावासीहरू आउनु भएको थियो, इन्डिभिजुअल पनि पैसा दिनुभएको छ। एकजना सर हाम्रो अमर प्रसाद राई, मेरो दाई पनि पढ्नुहुन्छ, 37-32 उहाँको नम्बर पहिला 10 इयरको, उहाँले चाहिँ इमिडिएटली ए कान्छा ल ए तैँले दुःख गरेछ केटा, यो ल यो चाहिँ त्यहाँ त्यो फन्डमा राख्नु भनेर 100 पाउन्ड दिनुभयो, त्यसको 18,500। अनि त्यस्तै गरेर पहिलाको सङ्खुवासभा सोसाइटीका अध्यक्ष, पूर्व अध्यक्ष अनि अहिलेको एडभाइजर हुनुहुन्छ श्री उत्तर कुमार सुन्दास हुनुहुन्छ, उहाँ धेरै समाजसेवी हुनुहुन्छ। उहाँले पनि त्यतिखेरै मलाई 51 पाउन्ड दिनुभएको थियो, त्यसको कन्भर्ट गर्दाखेरि 9,435 रुपियाँ चाहिँ उहाँले दिनुभयो। गर्दाखेरि अब त्यो छोटो समयमा त्यति गर्नुभयो। अनि अब भविष्यमा पनि हामीले निकै प्रोग्रामहरू गरिदिन्छौँ भन्नुभएको छ। र टोटल चाहिँ त्यो सबै गर्दाखेरि यहाँ रिसिभ भएको चाहिँ 17,92,488 रुपियाँ 80 पैसा। फेरि पनि म तपाईँलाई रिपिट गर्छु, 17,92,488 रुपियाँ 80 पैसा। यो रकम चाहिँ हामीले युकेमा यो छोटो इनिसिएसनबाट हामीले के अरे सहयोग प्राप्त गरेको छौँ। यो सबै के अरे श्रेय चाहिँ युकेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू काइन्ड हार्टेड डोनर्सहरूमा जान्छ। उहाँहरूलाई once again big round of applause उहाँहरूलाई thank you so much sir, तपाईँहरूको फललाई वान्स अगेन धेरै धेरै धन्यवाद छ हजुर। अब यसलाई चाहिँ अब अगाडि कसरी बढाउँछु भन्ने कुरा मैले अघि पनि अलिकति ब्रिफली कुरा गरेँ। लगभग हामीले कति रकम त्यहाँबाट ल्यायौँ छोटो समय भनेर हामीले भनिहालेँ। अब नेपालको सोहरू धरानमा गरेको छौँ, तपाईँहरूले डोनेट गर्नुभएको छ, इटलीमा गर्नुभएको छ, गाउँमा गर्नुभएको छ, त्यो सबै सङ्कलन चाहिँ हामी गरेर चाहिँ हाम्रो फाइनल हिसाब चाहिँ त्यो अन the स्पटमा खामलिङमा गर्छौँ हजुर। हामी त्यहाँबाट कति चाहिँ हामीले यो योजनामा लगाउँछौँ, कति केमा भन्ने कुरो चाहिँ त्यहाँ सबै विज्ञहरू बसेर हामी त्यहाँको अथोरिटीहरू बसेर यो कुराहरू चाहिँ हामीले उहाँ गर्नेछौँ। र अर्को कुरा चाहिँ यतिखेर म भन्न चाहन्छु कि अब जति सोहरू युकेमा रहेको छ, यदि उहाँले यो हाम्रो मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने भेरी काइन्डली, किनभने त्यो खानेपानीको प्रोजेक्ट भनेको निकै ठुलो प्रोजेक्ट नै हुन्छ, त्यो सानो तिनो प्रोजेक्ट हुँदैन। तर पनि हाम्रो जति पनि अर्थले भ्याउँछ त्योसम्म चाहिँ हामीले म्याक्सिमम् युटिलाइज गरेर त्यसलाई श्रमदान गरेर कि हुन्छ कि जसरी हुन्छ हामीले हाम्रो सोचेको रकमभन्दा त्यसलाई डबल ठुलो नै बनाउने हामीले प्रयत्न गर्छौँ। र प्रोग्राम सुरु भएपछि, योजना सुरु भएपछि पक्कै पनि यहाँहरूले त्यो के अरे सोहरू अझै ठाउँमा देखाइदिनुहुन्छ होला भन्ने आशा गरेको छु, अर्कै कम्युनिटीहरूमा पनि, नेपालमा पनि। र त्यो आशा गर्दै यहाँलाई फेरि आह्वान गर्दै मेरो हिसाब किताब चाहिँ म यी अन्त गर्नु चाहन्छु। र अब कुरा पनि धेरै लामो भयो र अन्तमा म अलिकति चाहिँ यहाँ के अरे हाम्रो सङ्खुवासभाबाट सर आउनु भएको छ, किन उहाँ प्रत्यक्ष के अरे ग्राउन्डबाट आउनु भएको छ, उहाँको दुई वचन म राखिदिनुहोस् यस विषयमा, त्यस पछाडि चाहिँ हामी कार्यक्रमलाई समाप्त गर्नेपट्टि लाग्छौँ हजुर। Thank you so much. हाम्रो शुक्र सर हजुर, सङ्खुवासभाबाट हजुर।
हजुर सबैजना आउनुभयो र मेरो घर चाहिँ सङ्घसभा नुनढाकी डोनपुरे।
हजुर
हजुर अहिले धरान बसेको छु। सबभन्दा पहिले त अब कार्यक्रम यही सम्बन्धीमा हो र सबभन्दा पहिले पूर्ण साहबले भनिसक्नु भएको कुरा र जति सक्दो युकेबाट डोनेसन गर्नुभयो उहाँ साहबहरूले, उहाँ सबलाई धन्यवाद छ भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल, thank you so much हजुर। अनि अब अडियन्सबाट हजुरहरूले केही भन्नु चाहनुहुन्छ भने हजुर यसको विषयमा यहाँहरूलाई खुल्ला छ, नभए हामी अब हाम्रो यो इन्फर्मल प्रोग्राम भएको कारणले गर्दा किनभने सरहरू पनि एकदम बिजी हुन्छ, सबै हामी बिजी छौँ, हामी डिस्कस गर्छौँ। र केही हजुरहरूको छ भने विशेष त पक्कै पनि हजुरहरूबाट एउटा वचन त जान्छ जस्तो लागेको छ, हजुरहरू राखिदिनुहोस् अध्यक्षज्यू हुँदाखेरि यहाँ प्लिज। हजुर हजुर हजुर,
यहीँबाट
यता माथि
यहाँ आएर भन्नु हजुर।
सबैजनालाई नमस्कार। विशेष गरी पूर्ण सरलाई साइनो र मेरो देवर साहब पनि हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो साइनोले भतिजी ज्वाइँ हुनुहुन्छ। सबै आफ्नै आफ्ना। आज हामी छोटो समयमा यहाँ भेला भएका छौँ, एकदमै खुसी लाग्यो। अब हामी बोल्न जान्दैनौँ, काम गर्न जान्दछौँ, त्यसैले गर्दाखेरि उहाँले धेरै मिहिनेत गर्नुभएको छ। हामी पनि धेरै खुसी छौँ। सङ्घसभा एकदमै विकट ठाउँ पनि हो, अलिक विकट कुना ठाउँ हो, त्यो भएको भएर उहाँले धेरै मिहिनेत गर्नुभएको छ। यसमा धन्यवाद दिन चाहन्छौँ हामीले। सम्पूर्ण हाम्रो एसटिभी ग्रुपले नै धन्यवाद दिन चाहन्छौँ। र अब हामी अहिले हाल भइराखेको, पहिले चाहिँ म दिदीबहिनीको अध्यक्ष थिएँ, तर मैले नभ्याउने भएको भएर मैले एक वर्ष मात्रै गर्छु भनिसके पछाडि हाम्रो दिदीलाई चुनेका थियौँ। फेरि यो ज्येष्ठ नागरिक पार्क बनाउने भनिसके पछाडि फेरि सरले फेरि मलाई नै अध्यक्ष दिनुभएको छ। कोसिस गर्छौँ, धेरै टिम छौँ, दिदीबहिनी धेरै हुनुहुन्छ, धेरै दिदीबहिनीको माया पाएको छु, साथ पाएको छु, त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ र धेरै दाजुभाइहरू पनि आउनुहुन्छ, मद्दत गर्नुहुन्छ, एकदमै मलाई सजिलो भएको छ। म सक्छु होला जस्तो लागेको छ अहिले। अहिले हाम्रो भाग्यले होला हाम्रो उहाँ सरहरू आउनुभएको छ, हामी उहाँहरूलाई तल ठाउँ पनि देखाउन लैजान्छौँ र अलिअलि अनुरोध पनि गर्न चाहन्छौँ, किनभने यो ज्येष्ठ नागरिक पार्क भनिसके पछाडि यो धेरै हामी सबैले दिउँ दिउँ लाग्ने, जाउँ जाउँ लाग्ने काम गर्न हामीले 50 जनाको इस्टिमेट गर्छौँ। खाजाको थोरै खाजा त हामी दिनुपर्छ, तर 100 जना आउनुहुन्छ, त्यही हामीले बाँडे खान्छौँ। 100 जनाको इस्टिमेट गर्छौँ, 150 जना आउनुहुन्छ, त्यही हामी बाँडी खान्छौँ। त्यो भएको भएर यो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हामीलाई धेरैले माया गरिदिनु भएको छ र विशेष गरी म मिडियाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि नै देश विदेशमा खबर पठाउनुहुन्छ अनि खबर पनि ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ। हामी दिदीबहिनी कोसिस गर्छौँ, हाम्रो दिदीबहिनीको साई नै मिठो। अघि सरले भने जस्तो अगाडिको पछाडि पछाडिको अगाडि भन्नु पनि हामी अब भन्नु पनि पर्छ। हाम्रो धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङ सरको अगुवाईमा हामी यो काम गर्दैछौँ। जे काम गर्छौँ हामी उहाँको अगुवाईमा गर्छौँ, हामी आफै केही गर्दैनौँ, किनभने उहाँको भिजन एकदम राम्रो, मलाई पनि मनपर्छ। सायद म पनि त्यही।
भनौँ, अघि मेरो सानो पनि लाग्छ, काकी सासु हो उहाँ। अनि जुन उहाँहरूको अभियान उहाँहरूले गर्दै हुनुहुन्छ र उहाँले भन्नुभयो त्यो कुरा बुझेँ मैले, हामीले बुझ्यौँ भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब यो संस्थागत चाहिँ अहिले म भन्दिनँ, तर व्यक्तिगत मेरो तर्फबाट यहाँहरूको जुन आयोजना अहिले गर्दै हुनुहुन्छ चाहिँ हाम्रो सिनियर सिटिजनहरूको एउटा विश्राम पार्क हो अथवा के हो, यसको यो प्रोजेक्टको लागि म मेरो व्यक्तिगत तर्फबाट 50,100 नेपाली रुपियाँ म सहयोग गर्न चाहन्छु।
फेरि सुनिएन फेरि सुनिएन।
50,100 रुपियाँ नेपाली
तपाईँको पर्सनल तर्फबाट अहिलेको अहिले सरप्राइजमा।
मेरो व्यक्तिगत
वाउ, ल हाम्रो कति ठुलो मन हो मेरो भेनाको।
त्यो टिपेर राख्नुहोस् होइन, अनि त्यहाँदेखि पेमेन्टको लागि पनि भन्नुहोस् है।
ल है, आइसक्यो है ल।
तपाईँहरूको प्रोजेक्ट सफल रहोस्, मेरो शुभकामना छ यहाँलाई।
कङ्ग्रेचुलेसन।
Thank you.
हजुर, मैले दुई शब्द भनिहाल्नु पर्यो।
अहिले पो बोलिहाल्नु। ल
मेरोबाट पनि अब मेरो पर्सनल हो,
नाम भनेर भनिदिनु।
उत्तर बहादुर मगरको तर्फबाट नम्बरले जति दिनुभयो 50,100 कि कति हो त्यति नै लेखिराख्नुहोस्।
वाह वाह वाह,
अनि मेरो टेलिफोन नम्बर दिइराख्नु होला है। अनि अहिले क्यास छैन, तपाईँहरूलाई म युके फर्किनुभन्दा अगाडि अब बुझाएर जान्छु।
म लिन्छु, म दिन्छु।
उहाँले दिनुहुन्छ टेलिफोन नम्बर, अनि त्यहाँ हामी भेटघाट भएर तपाईँहरूलाई बुझाउँछौँ।
उहाँले पनि ल यहीँ 1 लाख ज्यादा उठिसक्यो है।
लु, धन्यवाद।
ल कङ्ग्रेचुलेसन
अब यहाँलाई खबर अहिले मैले के अरे क्लियर गर्न चाहेँ, यहाँ सरहरूको त्यो पर्सनल कन्ट्रिब्युसन हो, तर अब संस्थागत रूपमा त किन उहाँले मात्रै निर्णय गर्नु हुँदैन, यो त डिस्कसन गर्नुपर्ने कुरा हुन्छ। फेरि हाम्रो पनि माग के हो, हामी त्यो पनि के अरे प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो सबै कुराहरू डकुमेन्टेड भएपछि, हाम्रो निवेदन गएपछि सरले केही के अरे त्यो कुरा उहाँ राख्नुहुन्छ।
हजुर।
त्यसपछि पक्कै पनि त्यत्रो ठुलो अर्गनाइजेसनले त केही त गर्नुहुन्छ भन्ने आशा गरौँ। र thank you so मच तपाईँको के अरे।
संस्थाको तर्फबाट चाहिँ।